आज म तपाईहरुलाई बीएड फोर्थ इयरको यो कम्पलसरी सब्जेक्ट क्लासरुम इन्स्ट्रक्सन कक्षाकोठामा शिक्षण भन्ने यो सब्जेक्टको एकाएक जसमा चाहिँ अध्यापन शास्त्रको अवधारणा कन्सेप्ट अफ पेडागोजी भनेर चाहिँ रहेको छ। आज चाहिँ म तपाईहरुलाई चाहिँ यसको नोट सेयर गर्न गइरहेको छु र आज चाहिँ म तपाईहरुलाई चाहिँ समाहित शिक्षण विधि इन्क्लुसिभ टिचिङ मेथडको बारेमा चाहिँ आज म तपाईहरुलाई सेयर गर्न गइरहेको छु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ अघिल्लो भिडियोहरुमा चाहिँ मैले तपाईहरुलाई चाहिँ यो टपिकहरुसँग सम्बन्धित चाहिँ भिडियोहरु मैले तपाईहरुलाई चाहिँ सेयर गरिसकेको छु। तपाईहरुले चाहिँ यो टपिकहरुमा चाहिँ भिडियोहरु तपाईहरुले चाहिँ हेर्नुभएको छैन भने हेर्नुहोस् र यो टपिकसँग सम्बन्धित तपाईहरुले यो टपिकसँग रिलेटेड कुराहरु चाहिँ तपाईहरुले चाहिँ याद गर्नुभएको होइन, यो टपिकहरुमा चाहिँ तपाईहरुले चाहिँ लेख्न सक्नुहुन्छ हुँदैन अथवा तपाईहरुले चाहिँ भन्न सक्नुहुन्छ हुन्न, त्यो कुराहरु चाहिँ तपाईहरुले चाहिँ आफै तपाईहरुले चाहिँ याद गर्नुहोला, प्र्याक्टिस गर्नुहोला। यो कुराहरु चाहिँ मैले तपाईहरुलाई चाहिँ सेयर गरिसकेको छु र आज चाहिँ म तपाईहरुलाई चाहिँ यो समाहित यहाँनिर 3 हुनुपर्ने यो समाहित शिक्षण विधि समाहित विधि भनेर चाहिँ यसमा चाहिँ रहेको छ। समाहित शिक्षण विधि इन्क्लुसिभ मेथड अथवा इन्क्लुसिभ टिचिङ मेथड, यो चाहिँ म तपाईहरुलाई चाहिँ सेयर गर्न गइरहेको छु। इन्क्लुसिभ एजुकेसनको बारेमा चाहिँ समाहित विधि इन्क्लुसिभ मेथड, यसमा चाहिँ समाहित शिक्षाको महत्त्व, त्योभन्दा अगाडि समाहित शिक्षा अथवा समाहित शिक्षाको यो चाहिँ समाहित विधि अथवा शिक्षण विधि चाहिँ के हो हैन, त्यसको बारेमा र समाहित शिक्षाका बाधाहरू, त्यसैगरी समाहित शिक्षण विधि, समाहित शिक्षण विधिका रणनीतिहरूको चाहिँ आज यसमा चाहिँ यो भिडियो चाहिँ हुनेछ। यो कुराहरू म तपाईहरुलाई चाहिँ सेयर गर्नेछु। तपाईहरु चाहिँ सुन्न सक्नुहुन्छ र सुनेर चाहिँ तपाईहरुले चाहिँ बुझेको कुराहरू तपाईहरुले चाहिँ नोट गर्न सक्नुहुन्छ। मेन मेन पोइन्टहरू तपाईहरुले चाहिँ नोट गर्न सक्नुहुन्छ। हुन्छ, म यसलाई चाहिँ यो सुरुमा चाहिँ समाहित विधि शिक्षण विधिको बारेमा तपाईहरुलाई चाहिँ सेयर गर्नेछु र सुनाउनेछु। सुरुमा चाहिँ सुन्न सक्नुहुन्छ। कक्षाकोठामा विभिन्न पृष्ठभूमि, भाषा, संस्कृति भएका विद्यार्थीहरू हुन सक्छन्। यो अवस्था नेपालका विद्यालयहरूमा बढी भएको पाइन्छ। त्यस्तै कक्षाकोठामा विविध क्षमता तथा आवश्यकता भएका विद्यार्थीहरू पनि हुन्छन्। कक्षाकोठा शिक्षण सिकाइ क्रियाकलापले ती सबै विद्यार्थीहरूका आवश्यकतालाई पूरा गर्ने सबै विद्यार्थीहरूलाई समाहित गर्न सक्नुपर्दछ। यसलाई फेरि सुन्नुहोला। शिक्षण सिकाइ क्रियाकलापले ती सबै विद्यार्थीहरूका आवश्यकतालाई पूरा गर्ने सबै विद्यार्थीहरूलाई समाहित गर्न सक्नुपर्दछ। विद्यार्थी केन्द्रित विधिहरूले ती आवश्यकताहरूलाई धेरै मात्रामा पूरा गर्ने भए तापनि समाहित विधि अपनाउन शिक्षक विद्यार्थीहरूको भाषा, संस्कृति, धर्म, चालचलन आदि बारेमा पनि जानकार, जिज्ञासु तथा संवेदनशील भएर सबैलाई समावेश गर्नतिर चनाखो हुनु पर्दछ। समाहित विधि शिक्षणका त्यस्तो उपागमहरूसँग सम्बन्धित छ जसले विभिन्न पृष्ठभूमि भएको, सिक्ने क्षमता भएको विद्यार्थीहरूलाई सम्बोधन गर्न सक्दछ। समाहित शिक्षण रणनीतिले कक्षाकोठामा त्यस्तो समावेशी वातावरण तयार गर्न मद्दत गर्दछ जसमा सबै विद्यार्थीहरूलाई समान व्यवहार गरेको अनुभूति हुन्छ। विश्वभरि अपाङ्गता, जाति, भाषा, धर्म, लिङ्ग, गरिबीको कारणहरूले बालबालिकाहरू शिक्षाबाट वञ्चित छन्, जबकि प्रत्येक बालबालिकाले विद्यालय गएर सिक्न पाउनु र सो अनुरूप विकास हुँदै जान पाउनु उनीहरूको मौलिक अधिकार हो। तसर्थ विभिन्न कारणहरूले भिन्न भए तापनि सबै खाले विविधता भएका विद्यार्थीहरू एक आपसमा बसेर सिक्न पाउनुपर्दछ भन्ने मान्यता समावेशी शिक्षाको हो। समावेशी वातावरणमा सबै बालबालिकाहरू सुरक्षित र अपनत्वको भावना महसुस गर्दछन्। यो चाहिँ रहेको थियो समाहित शिक्षण विधि अथवा समाहित शिक्षाको बारेमा चाहिँ मैले तपाईँलाई चाहिँ सुनाएँ। समाहित शिक्षण विधि अथवा समाहित शिक्षा भने सबैलाई चाहिँ सबै जात जाति भाषा धर्म भएका चाहिँ विद्यार्थीहरूलाई समेटेर शिक्षा दिनु नै समाहित शिक्षा हो। यो चाहिँ मैले तपाईँलाई चाहिँ यहाँनिर सुरुमा चाहिँ सुनाएँ समाहित शिक्षाको बारेमा। र अब चाहिँ म तपाईँलाई चाहिँ समाहित शिक्षाको महत्त्व यहाँनिर चाहिँ चारवटा चाहिँ पोइन्टहरू चाहिँ रहेको छ, तपाईँले चाहिँ सुन्न सक्नुहुन्छ। 1 नम्बरमा रहेको छ सबैका लागि गुणस्तरीय शिक्षा प्रदान गर्न र भेदभावपूर्ण व्यवहार परिवर्तन गर्न 1 नम्बर। 2 नम्बरमा विद्यार्थीहरूमा सामाजिक सम्बन्ध तथा अन्तर्क्रियात्मक सिपको विकास गराउन। 3 नम्बर विभिन्न कारणले शिक्षाबाट वञ्चित भएका बालबालिकाहरूलाई मूलधारमा समावेश गराउन। 4 नम्बर जब विभिन्न क्षमता र पृष्ठभूमि भएका बालबालिकाहरू एकै ठाउँमा सिक्ने अवसर प्राप्त गर्दछन्, यसले एक अर्कालाई बुझ्ने र आदर गर्ने हुन्छन्। यसमा चाहिँ थोरै रहेको छ, तर पनि तपाईँले चाहिँ यो बुझेर चाहिँ यसको महत्त्व चाहिँ समाहित शिक्षाको महत्त्व यो बाहेक अरू पनि तपाईँले चाहिँ यसमा चाहिँ समावेश गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ नोट गर्न सक्नुहुन्छ अरू पनि तपाईँले चाहिँ बुझेको कुराहरू। समाहित शिक्षाको महत्त्व यो चाहिँ रहेको थियो। त्यसै गरी समाहित शिक्षाका बाधाहरूमा चाहिँ ब्यारियर्स अफ इन्क्लुसिभ एजुकेसन यहाँनिर 8वटा पोइन्टहरू चाहिँ रहेको छ। सुरुमा चाहिँ 1 नम्बरमा रहेको छ, समाजमा अहिले पनि अपाङ्गता भएका छात्राहरूलाई किन शिक्षा चाहियो भन्ने जस्ता धारणा व्यापक रूपमा रहेको छ, जसले बालबालिकाहरूलाई विद्यालय जानबाट वञ्चित गराएको छ। 2 नम्बर, दुर्गम विद्यालयहरूमा विविधता भएका विद्यार्थीहरूलाई उपयुक्त भौतिक पूर्वाधारको कमी। 3 नम्बर, अलचिलो पाठ्यक्रम जसले विभिन्न किसिमको शिक्षण विधिको प्रयोगमा बाधा ल्याएको छ। 4 नम्बर, तालिम प्राप्त नभएका शिक्षा जो विविध क्षमता भएका विद्यार्थीहरूलाई पढाउन अनिच्छुक छन्। 5 नम्बर, भाषा र सञ्चार। 6 नम्बर, उपयुक्त साधन तथा स्रोतको अभाव। 7 नम्बर, शिक्षा प्रणालीको असमावेशी सङ्गठन, माथिबाट आउने आदेशहरू जुन सकारात्मक परिवर्तन ल्याउनेमा केन्द्रित छैन। त्यसैगरी 8 नम्बर, नीतिहरू जुन समावेशी विरोधी छ, जसले विविध कारणले वञ्चित भएका बालबालिकाहरू उपयुक्त वातावरण बनाउन सकेको छैन। यो चाहिँ समाहित शिक्षाका बाधाहरू चाहिँ रहेका छन्। यो चाहिँ ब्यारियर्स अफ इन्क्लुसिभ एजुकेसन। अब अर्को रहेको छ यहाँनिर यो समाहित शिक्षण विधि, इन्क्लुसिभ टिचिङ मेथड। समाहित शिक्षाको लागि यही नै उपयुक्त विधि हो भनेर किटान गरेर भन्न सकिँदैन। छलफल विधि, समस्या समाधान विधि, सोधपुछ विधिहरूको यस अन्तर्गत प्रयोग गर्न सकिन्छ। समाहित शिक्षाको विभिन्न प्रभावकारी रणनीति निर्माण गर्नु आवश्यक मानिन्छ। यसका लागि निम्न रणनीतिहरू अवलम्बन गर्न सकिन्छ। पियर टिचिङ भयो, यसमा चाहिँ knowledge of background and personal experience of the students, create respective and productive learning environment, reflecting on teaching practice. यो चाहिँ यो समाहित शिक्षण विधिका रणनीतिहरू, स्ट्राटेजिज अफ यो इन्क्लुसिभ टिचिङ मेथड भयो। सुरुमा 1 नम्बरमा चाहिँ यहाँनिर चाहिँ रहेको छ यो पियर टिचिङ अथवा साथी शिक्षण भनेर रहेको छ। समाहित कक्षाको विविधतालाई सम्बोधन गर्न यो एउटा प्रभावकारी रणनीति हुन सक्दछ। यसमा दुईजना शिक्षक प्रयोग गर्न सकिन्छ, एउटा समावेशी शिक्षामा विशेषज्ञता बोकेका शिक्षक, अर्को सामान्य कक्षामा शिक्षण गर्ने शिक्षक। यसरी सामान्य कक्षामा शिक्षण गर्न सक्ने शिक्षकहरूले कक्षाकोठामा शिक्षण गर्ने र समावेशी शिक्षामा विशेषज्ञता प्राप्त गरेको शिक्षकले अर्को शिक्षकले पढाइरहेको क्रममा विविध रूपले भिन्न विद्यार्थीहरूले के बुझ्यो, केही समस्या छ कि आवश्यक सामग्रीहरू छ कि छैन जस्ता कुराहरू विचार गर्ने। यो चाहिँ पियर टिचिङमा चाहिँ यो रहेको छ। त्यसै गरी यो 2 नम्बरमा विद्यार्थीहरूको पृष्ठभूमि र व्यक्तिगत अनुभवको यथासक्दो जानकारी लिने, यो चाहिँ 2 नम्बरको पोइन्ट रहेको छ। यस्तो जानकारी प्राप्त गर्नाले शिक्षकले विद्यार्थीहरूको फरक फरक किसिमले सिक्न सक्ने क्षमताको बारेमा थाहा पाई सोही बमोजिम शिक्षण विधिको प्रयोग गर्न सक्षम हुन्छन्। यसका लागि इन्डेक्स कार्ड, सर्वे वा क्वेसनियरको प्रयोग गरेर जानकारी लिन सकिन्छ। त्यसै गरी अर्को तेस्रो पोइन्टमा यहाँ रहेको छ सम्मानजनक र उत्पादनशील सिकाइ वातावरण सिर्जना गर्ने। यसका लागि शिक्षकले विद्यार्थीहरू कसरी राम्रो गर्न सक्छन् वा आफ्नो प्रदर्शनमा कसरी सुधार ल्याउन सक्छन् भन्ने कुरा मनन गर्नुपर्दछ। यसको लागि रुब्रिक्सको प्रयोग प्रभावकारी हुने विज्ञहरूको मत छ। रुब्रिक्स यो RUBRICS rubrics भनेर चाहिँ यसमा चाहिँ रहेको छ। त्यसै गरी चौथो पोइन्टमा शिक्षण तरिकामा प्रकाश। आफूले शिक्षण गरेका तरिकाले गर्दा प्रयोग गरेका शिक्षण विधिहरू कतिको प्रभावकारी भयो, आफूले कतिको पूर्वाग्रही भयो, आफू कतिको पूर्वाग्रही भयो, विद्यार्थीहरूसँग कस्तो सम्बन्ध राख्न सफल भयो जस्ता कुराहरूमा स्वप्रकाश पार्ने चाहना एउटा शिक्षकमा हुनुपर्दछ। यसले व्यावसायिक गुणको विकास गराउँदछ। यो चाहिँ रहेको थियो शिक्षण तरिकामा प्रकाश, यो अन्तिम चौथो पोइन्ट रहेको थियो। यो चाहिँ रहेको थियो समाहित विधि, इन्क्लुसिभ मेथड, यो इन्क्लुसिभ एजुकेसनको बारेमा चाहिँ, त्यसै गरी importance of inclusive education, barriers of inclusive education, त्यसै गरी इन्क्लुसिभ टिचिङ मेथड, अनि त्यसै गरी समाहित शिक्षण विधिका रणनीतिहरू, यसको बारेमा मैले तपाईँलाई चाहिँ थोरै थोरै कुराहरू मैले तपाईँलाई चाहिँ यसमा सेयर गरेको छु। अझ विस्तृतको लागि तपाईँले चाहिँ अरू बुकहरूबाट पनि तपाईँले चाहिँ अध्ययन गर्न सक्नुहुन्छ। र यो समाहित विधि र यो समाहित शिक्षण विधिमा चाहिँ फरक फरक कुराहरू रहेको छ। समाहित विधि भनेको चाहिँ यो समाहित शिक्षा भनौँ, समाहित शिक्षा के हो र समाहित शिक्षण भनेको चाहिँ के हो, यसमा तपाईँले चाहिँ छुट्याउन सक्नुहुन्छ। समाहित शिक्षा र समाहित शिक्षण विधि, टिचिङ मेथड, यो चाहिँ एउटा शिक्षा के हो, यो समाहित शिक्षा भनेको के हो र समाहित शिक्षण भनेको के हो, यसमा तपाईँले चाहिँ छुट्याएर तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ, नोटहरू तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। सायद यो चाहिँ यो युनिट 1 को चाहिँ यो अन्तिम भिडियो हो। यो चाहिँ तपाईँले चाहिँ यो चाहिँ अन्तिम रहेको छ, अन्तिम टपिक रहेको छ समाहित विधि भनेर चाहिँ। अब आउने समयमा म तपाईँलाई चाहिँ आउने युनिट 2 को चाहिँ म तपाईँलाई चाहिँ नोटहरू सकेसम्म चाँडोभन्दा चाँडो चाहिँ म तपाईँलाई सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।